जुनसुकै पेसा होस्, बाँच्नका लागि कमाउनु पर्दछ, आय आर्जन गर्नु पर्दछ, खाद्य पदार्थ जम्मा गर्नु पर्दछ। त्यसका लागि काम पाउनु आवश्यक छ। आफ्नो सिप अनुसार, योग्यता अनुसार काम पाउने प्रयास गर्नुपर्दछ। यद्यपि बाँच्नका निम्ति काम जुनसुकै पनि गर्नुपर्छ, केवल कानुन सङ्गत र समाजका नियमका आधारमा रहनुपर्दछ। अपराधदेखि टाढा रहनुपर्छ। त्यसपछिका सम्पूर्ण कामहरू असल मानिन्छ। आदरणीय मित्रहरू, नमस्कार। म जयराज जोशी। श्वेतावसन अपराध अन्तर्गत आज हामीहरू रोजगारको बारेमा, आय आर्जनको बारेमा वा कमाउने बारेमा चर्चा गर्नेछौँ। काम प्राप्त गरिसके पश्चात हामी हाम्रो जिम्मेदारी पूर्णतया निभाउँछौँ या निभाउँदैनौँ, यसको बारेमा पनि चर्चा गर्नेछौँ। संसारभरिमा बेरोजगारी समस्याले विकराल रूप लिएको छ। यो समस्या न्यून होस् भन्ने सबैको चाहना छ, तर सम्भव छैन। झन् दिन प्रतिदिन बेरोजगारी समस्या बढ्दै गएको छ। आज हामीहरू कामका लागि देशमा त भरसक प्रयास गऱ्यौँ गऱ्यौँ, भएन भने अन्य देशहरूमा गएर पनि काम खोज्ने प्रयासमा छौँ, पेट पाल्ने प्रयासमा छौँ। मित्र हो, सबभन्दा पहिला त सबैले राम्रो काम, अधिकारी वर्गको काम, आदेश दिने ठाउँको काम खोज्दछ, प्रयास गर्दछ। सरकारी नै जागिर होस्, सबैको चाहना हुन्छ, तर सबैको सम्भावना त्यहाँ छैन। त्यसपछि प्राइभेट सेक्टरहरूमा काम गर्ने प्रयास गर्दछौँ। त्यहाँ पनि माथिल्लो दर्जा होस्, इन्चार्ज बन्न पाइयोस्, भरसक मेरो मातहतमा धेरैले काम गरून्, यो सोच रहेको हुन्छ। त्यो पनि सबैको चाहना पुग्दैन होला। अन्तिममा गएर जे पनि होस्, जस्तो पनि होस्, आज्ञा पालना गर्ने भए तापनि काम मिलोस् र बाँच्ने बाटो मिलोस् खोज्दछौँ। सम्भवतः भाग्यवश दैवको संयोगले काम पनि पायौँ। कतिपयले उच्च दर्जाको पायो, सरकारी जागिर पनि पायो र प्राइभेटमा खोज्नेहरूले प्राइभेटमा राम्रो आय आर्जन हुने ठाउँ प्राप्त गर्यो। राम्रो भयो। धेरै जसा बेरोजगार रहेको अवस्थामा हामीले काम पायौँ भन्ने कतिपयको भावना भयो। तर मित्र हो, काम प्राप्त गरिसके पश्चात हाम्रो दायित्व के हो? कामप्रतिको हाम्रो कर्तव्यनिष्ठता के हो? हाम्रो जिम्मेदारी के हो? के हामी सबैले निभाएका छौँ? चाहे सरकारी जागिरी होस्, चाहे अन्य गैर सरकारी जागिर होस्, जसले आफ्नो कर्तव्य पूर्णतया निभाएको छ, कानुन सङ्गत काम गरेको छ, अपराधबाट टाढा हुने प्रयास गरेको छ, त्यो सङ्ख्या केवल 20% देखिन्छ। त्योभन्दा माथि काम प्राप्त गरिसके पश्चात धेरै जसा व्यक्तित्वहरू काममा आलटाल गर्ने, काम गर्न अल्छ्याइ मान्ने, काम उनीहरूलाई आउँछ, सिपालु छन्, योग्यता छ, तर काम चोर। प्रत्येक सेक्टरमा छन् यो कुराहरू, प्रत्येक ठाउँमा छन्। आफ्ना गल्तीहरू अर्काको टाउकोमा थपोलिदिने र उसलाई दण्डको भागीदार बनाउने प्रयास गर्नेहरू पनि यहाँ कुटिल भावना भएका षड्यन्त्रकारी कर्मचारी, काम गर्ने व्यक्तित्वहरू भेटिन्छन्। यो केवल सरकारी गैर सरकारी क्षेत्रमा मात्र होइन, गाउँघरमा काम गर्ने सामान्य श्रमिकले पनि यस्तो गरेका हुन्छन्। एउटा काठको काम गर्ने होस् या ज्यामीको काम गर्ने होस् या खेतको खेताला नै किन नहोस्, तिनीहरूले पनि काम चोरी गर्दछन्। भन्छौँ हामी श्रमिकहरू सदा सज्जन र असल हुन्छन्, अधिकांश त्यस्ता पनि होलान्, तर त्यहाँभित्र बढीभन्दा बढी एक अर्कालाई पेल्ने खाले भेटिन्छन्। आफ्नो काम अर्काको टाउकोमा थपोल्ने, अर्काद्वारा गराउने र त्यसको श्रेय आफू खाने, मैले गरेको हो भन्ने प्रयास गर्दछन्। आफ्नो बोस आओस् या आफ्नो हाकिम अधिकारी वर्ग आउँछ भने त्यसको अगाडिपट्टि बडो चतुरो भएर सबलाई पन्छ्याएर आफै काम गर्ने चतुरो बन्दछ, एकदम क्रियाशील देखिन्छ, ताकि त्यो अधिकारीले, त्यो बोसले यसो सोचोस् कि आहा, मेरो कामदार कति राम्रो छ, कति दायित्व पुरा गर्दछ, कति जिम्मेवारपूर्ण भएर काम गर्दछ भन्ने उसमा भान परोस्। जब त्यो मान्छे अलि टाढा जान्छ तब उसको पारा उस्तै रहन्छ। मित्र हो, काम खोज्दाखेरि खोज्दछौँ, तर कामको पूर्ण दायित्व हामी कहिल्यै निभाउँदैनौँ। हामी कामचोर अधिकांश बन्दछौँ, मास्टर बन्छौँ, सिपालु, म भन्दा जान्ने त कोही पनि छैन, म नै सर्वेसर्वा हुँ, यो सोच राखेका हुन्छन्। मित्र हो, हामीले आज कामको बारेमा चर्चा गर्ने प्रयास गऱ्यौँ। रोजगार प्राप्त गरिसकेपछि त्यो रोजगारीको जिम्मेवारी हामीले निभाएका छौँ त भन्ने कुरालाई हामीले प्रयास गऱ्यौँ। कुनै पनि असजिला कुरा आएको भए कृपया मलाई क्षमा गर्नुहुनेछ। यो मेरो विचार हो, मैले मनमा लागेको कुरा दिने कोसिस गरेँ। विचार आफ्ना हुन्, कार्य आफ्नो हो र उपहार पाउने पनि आफै हो र दण्ड भोग्ने पनि आफै हो। मित्र हो, मलाई क्षमा गर्नुहोला भन्दै बिदा मागे। सबैका दिनहरू शान्तिपूर्ण, असल रहून्, शुभ रहून्। धन्यवाद।